नमस्कार दर्शकबिन, चुनाव घोषणा भइसकेको छ र नेकपा एमाले बाहेकका दलहरूले चुनावमा भाग लिन्छौँ पनि भनिसकेका छन्। यो अवस्थामा नेपाली कांग्रेसभित्र के चलिराखेको छ? यहाँ विशेष महाधिवेशनको निकै धेरै चर्चा परिचर्चा भयो, हल्ला खल्ला भयो, व्यापकै हल्ला भयो। करिब 54% विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरे भनेर पनि भनियो। तर विशेष महाधिवेशनको माग गर्दै जुन हस्ताक्षर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइयो, उक्त प्रस्ताव केन्द्रीय समितिमा लगिएन। दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले निकै धेरै मेहनत गरेर निकै धेरै जोडबलका साथमा देशैभरिका नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूबाट जुन हस्ताक्षर सङ्कलन गर्न लगाएका थिए, त्यो हस्ताक्षरको विषय अर्थात् विशेष महाधिवेशनको विषय नेपाली कांग्रेसको केन्द्रीय समितिमा प्रवेश समेत हुन पाएन। उक्त प्रस्तावले नेपाली कांग्रेसको केन्द्रीय समितिमा प्रवेशसम्म पाएन, एजेन्डासम्म बनेन। र त्यो होइन, बरु नियमित समयमै विधानका केही धाराहरू संशोधन गरेर पनि हुन्छ कि अथवा त्यसलाई निष्क्रिय तुल्याएर हुन्छ कि नियमित महाधिवेशन निर्धारित समयभित्रै गर्ने गरी बहस छलफल भएको भनेर नेताहरूले जानकारी गराएका छन्। त्यसैले नेपाली कांग्रेसमा अहिले महामन्त्रीहरूको एउटा समूह छ, संस्थापनको एउटा समूह छ कार्यवाहक सभापति पूर्णबहादुर खड्काको, र अर्को डाक्टर शेखर कोइरालाको अर्को समूह छ। देखिने गरी तीनवटा प्रष्ट समूहहरू छन् र तीनवटै समूहहरूले आफ्नो सक्रियता पनि बढाइराखेको अवस्था छ। संस्थापन पक्षको आफ्नो छुट्टै भेला बसिराखेको छ। गगन थापा र डाक्टर शेखर कोइरालाको पनि त्यही किसिमले तयारीहरू चलिराखेको छ। हौ, यो अवस्थामा के नेपाली कांग्रेस फुट्छ, के यो टुटफुटको डिलमा हो? यो कोणबाट पनि चर्चा परिचर्चा हुन थालेका छन्। यिनै विविध विषयहरूलाई सम्बोधन हुने गरी, यी विविध प्रश्नहरूको, यी जिज्ञासाहरूको जवाफ आउने गरी हामीले नेपाली कांग्रेसका नेताहरूलाई केन्द्रीय समितिको बैठकमा के कस्ता विषयहरू प्रवेश भएका छन्, कुन कुन विषयमा कसरी कसरी छलफल भइराखेको छ, बहस भइराखेको छ, बहस कतातिर केन्द्रित छ, यो विषयमा जिज्ञासा राखेका छौँ। र अर्को पार्टी विभाजनको सम्भावना यहाँनिर आइसकेपछि, यो कठिन मोडमा आइसकेपछि अब कति छ, त्यो विषयमा पनि हामीले नेताहरूलाई जिज्ञासा राखेका छौँ। नेताहरूको जवाफ यस्तो छ। त्यसै रामहरि खतिवडा हुनुहुन्छ हामीसँग, नेपाली कांग्रेसका नेता। उहाँसँग पनि यही विशेष महाधिवेशन हो अथवा नियमित महाधिवेशन हो, नियमित महाधिवेशनमा कसरी जाने हो उहाँहरू, यही विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अनि विशेष महाधिवेशन त एजेन्डामै प्रवेश भएन, तपाईँहरूको कार्यालयमा पुरा होहल्ला थियो, जुन पक्षले उचाल्यो त्यही पक्षले पछि शान्त पनि गरायो, होइन होइन हल्ला नगर्नुहोस् हल्ला नगर्नुहोस् भनेर भन्यो, तर त्यहीँबाट हो त्यो उठेको भने।
भएन।
अनि अब त्यो एजेन्डामै नभएको विषयतिर त जानु भएन। नियमित महाधिवेशन मङ्सिरभित्र हुनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
भोलि एक दिन छ असोजको, त्यसपछि कार्तिक लाग्छ पर्सिदेखि। एक महिनाभित्र हामीले क्रियाशील सदस्य, सबभन्दा कांग्रेसको भोटर्स भनेको कांग्रेसका क्रियाशील सदस्य हुन्। अहिलेसम्म हामीले त्यसको टुङ्गो लाउन सकेका छौँ। त्यसको टुङ्गो लाउन सकियो भने हामी एक महिनाभित्र लाउन सकेपछि पनि हामीले जनरल्ली गाउँ अधिवेशन एकै दिन, वडा अधिवेशन एकै दिन, क्षेत्रीय अधिवेशन एकै दिन, जिल्ला अधिवेशन एकै दिन र महाधिवेशनप्रतिको निर्वाचन गरेर केन्द्रमा ल्याएर केन्द्रीय अधिवेशन गर्ने प्रचलन छ। केही विधानका धाराहरू हामीले यसलाई यसपटक त्यस्तै गर्नु पर्यो भने, हतारमा गर्नु पर्यो भने हामीले विधानका धाराहरू निलम्बन गर्नुपर्दछ। ती कुराहरू आज समितिमा आएको छैन, केन्द्रीय कार्य समितिमा महामन्त्रीहरूको प्रस्तावमा आएको छैन र आदरणीय सभापतिज्यूको वक्तव्यलाई केन्द्रित भएर उहाँले दिएको निर्देशन, 28 गते दिएको निर्देशनमा केन्द्रित भएर आज कार्यवाहक सभापतिले केही कुरा राख्नुभयो। महामन्त्रीज्यूहरूले एउटा 10 बुँदे 7-8 बुँदे कुराहरू राख्नु भएको छ। जेनजी प्रदर्शनदेखि अहिलेको अवस्थासम्म र विविधसम्म कुराहरू आएका छन्।
यो देशमा भएका क्षतिहरूको कुराहरू आएका छन्, पार्टी कार्यालयका कुराहरू आएका छन्, उद्योगपतिहरूका कुराहरू आएका छन्, सिंहदरबारदेखि कार्यपालिका व्यवस्थापिकाका कुराहरू छन्, राष्ट्रपतिले गरेको भूमिकाका कुराहरू आएका छन्। यिनै विषयमा केन्द्रित भएका छौँ र मलाई लाग्छ अहिले विशेष अधिवेशन त अब टाढा छ, सम्भवै छैन।
सम्भव छैन हैन?
एकातिर हामी नयाँ पुस्ता जेनजीका मागलाई सम्बोधन गर्ने।
त्यो सम्भव नभएको कुरामा चाहिँ नि 54% हस्ताक्षर कसरी गरे तपाईँहरूको पार्टीमा?
म एउटा अनुरोध गरेँ, हस्ताक्षर गर्ने पार्टीका साथीहरूलाई पनि म गाली गर्न चाहन्न। कांग्रेस एकीकृत भएर जानुपर्नेछ। काङ्ग्रेसमा विभाजित मनस्थितिमा जनताको बिचमा जानु छैन। केन्द्रका बोल्ने केन्द्रीय सदस्य साथीहरूले पनि, मोहन बस्नेतजी लगायतका केही साथीहरूले पनि कुरा राख्नुभयो। म दोष पनि आज दिन चाहन्न। कसैको चाहना पार्टी दह्रो बलियो बनाउनका लागि हो भने म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यो बेला पार्टीलाई कमजोर बार्ने, दुईटा तिनवटा ग्रुप बनाउने तलैदेखि माथिसम्म हो भने त्यो गलत हो। हामीले म गर्ने अब यही मान्छे भनेर म अहिले तोकिनँ, तर
कसले गर्यो यो गरेको चाहिँ कसले? तपाईँहरू सङ्केतै सङ्केतमा अमूर्त अमूर्त बोल्नुहुन्छ है। यति धेरै जलिसक्यो, आगो बलिसक्यो, नेताहरू लखेटिसके।
तपाईँलाई एउटा कुरा, तपाईँ केशवजी, तपाईँले नथाहा भएको केही छैन। अहिले म
थाहा छ तपाईँले भन्नु पर्यो नि त, मैले किन भन्नु त बाहिरको मान्छे।
पार्टी एकताको पक्षमा छु, पार्टीलाई अझ दह्रो बनाउने पक्षमा छु। अब बेला छैन, नगर्नु, त्यो गर्नु त्योभन्दा दुर्भाग्य र महत्त्वाकांक्षी काम कसैले नगर्नु होला, म अनुरोध गर्न चाहन्छु।
पार्टी फुट्ने सम्भावना छ, विभाजनतिर छ भन्ने छ। दुईजना महामन्त्रीले भने बमोजिम भएन भने पार्टी विभाजन हुन्छ भन्ने छ।
पार्टी
यति मात्रै होइन, तपाईँहरूको पनि छुट्टै हिजो सिद्धार्थतिर तपाईँहरूको ललितपुरमा छुट्टै भेला भएकै हो।
म तपाईँलाई थियो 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 म भने
अनि तपाईँहरू त तयारीमा त हुनुहुन्छ नि विभाजनको।
हिजोको बेला के थियो भने महामन्त्रीहरूको ग्रुपलाई अथवा हिजो 14औं महाधिवेशनमा जो जुन समूहबाट प्रतिनिधित्व गरेका थियौँ ती साथीहरू आफ्नो आफ्नो समूहमा एकचोटि बसौँ। पार्टीमा उच्छृङ्खलता, उदण्डता र अलिकता अभद्रता कुराहरू बन्द गरौँ। केन्द्रीय कार्य समिति प्रस्तुत हुँदा महामन्त्रीज्यूहरूले आफ्ना समूहका लागि त्यही गर्ने, कार्यवाहक सभापतिको समूह भएकाले त्यही गर्ने, डाक्टर शेखर समूहले त्यही गर्ने। कमसेकम हामी एउटा भद्र रूपमा काङ्ग्रेसको केन्द्रीय समितिमा प्रस्तुत हुन सकौँ भन्ने धारणाको कुरा थियो हिजो। त्यो सल्लाहबाटै भएको। फेरि तपाईँलाई भने महामन्त्रीसँग पनि, कार्यवाहक सभापतिसँग पनि, वरिष्ठ नेतासँग पनि सल्लाह भएर एक दिन टाइम लिउँ र आफ्ना समूहका साथीहरूलाई सम्झाएर जाउँ भन्ने हिसाबमा त्यो कुरा भएको। मलाई त बिहानसम्म पनि हिजो थाहा थिएन, कसैले अनुपममा भन्दै हुन्थ्यो मेरो एउटा साथी आएर, मलाई थाहा नै थिएन त्यो कुरा।
ललितपुर हो, मैले सिद्धार्थ भने हो कि होइन त्यो भन्नु न।
पछि हो, अनि पछि मात्रै मैले भन्न खोजेको के हो भने हामी एकताबद्ध भएर जान चाहन्छौँ। म अहिले दोष लाउन चाहन्न, तर अवस्था आयो, पार्टी नै फुटाउने अवस्था आयो भने त्यतिखेर त्यही बेला कुरा गरौँ न, त्यो अवस्था छैन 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 छैन।
तर तीन टुक्रा हुने सम्भावना देखियो क्या तपाईँहरूको त।
तपाईँले एउटा कुरा भन्नु, कांग्रेस यस्तै अप्ठ्यारो अवस्थाबाट नेतृत्व प्रदान गर्दै आएको हो। अरू होइन, हिजो फुटेर आएको पनि हो, जुटेर पनि आएको हो।
तर फुटेर पनि आएको हो फेरि।
फुटेको पार्टी पनि जुटेको हो, जुटेरै सभापति हुनुभयो शेरबहादुर देउवा, उहाँलाई पनि यो पीडा थाहा छ। त्यसैले म शेरबहादुर देउवालाई फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँको नेतृत्वमा।
तर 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 विशेष तपाईँले धन्यवाद दिइराख्नुहुन्छ, सभापति हो तपाईँको, ठिक छ। विशेष महाधिवेशनको जुन चर्चा परिचर्चा हो त्यसले बैठकमै चाहिने तपाईँको चाहिने इन्ट्री नपाउँदाखेरि, प्रवेश नपाउँदाखेरि महामन्त्री, दुईजना महामन्त्रीको प्रतिष्ठामा त ठुलो धक्का लाग्यो नि त। उहाँहरूले नै हो हस्ताक्षर गराउनु भएको, के छ र लुकाउनु पर्ने
त्यो कुरा त एकजना महामन्त्रीको त आएकै थियो नि, सही गर्न पछाडि पर्नुभयो भने पछाडि पर्नुहुन्छ, अगाडि आउनुहोस्, यति गतेसम्म गर्नु भएन भने भन्ने त आएकै थियो भिजुअल।
हो।
आज कुरा आयो, तपाईँहरूले विभाजनको वक्तव्य दिनुभयो, आज एकताको वक्तव्य दिनुहोस् भनेर केही साथीहरूले कुरा राख्नु भएको थियो। सायद अब हामी सबैलाई एक बनाएर जान चाहन्छौँ, झगडा गर्न चाहँदैनौँ।
तपाईँहरूको बुझाइ भनेको महामन्त्रीहरू पार्टी फुटाउन चाहन्छन्, उनीहरूले होइन विभाजनको चाहिने सन्देश दिनुभयो, एकताको दिनुहोस् भन्नुको मतलब फुटाउन चाहनुहुन्थ्यो, अब जुट्छौँ भन्नुहोस् भने त हो नि।
छैन छैन छैन। एकजना केन्द्रीय सदस्यले यो कुरा पनि राख्नु भएको थियो, अब म नाउँ लिन चाहन्न, तर चाहिँ धेरै केन्द्रीय सदस्यहरूले यो उच्छृङ्खलता र उदण्डता पार्टीमा हुनु हुँदैन, अझ एकताको दिनुपर्छ। हामीले हिजोका पनि दुःखद परिस्थितिमा पनि काङ्ग्रेसलाई एकताबद्ध बनाएर जनताको पहिलो र प्रिय पार्टी बनायौँ, आज पनि त्यही गर्नुपर्छ भन्ने आजको सन्देश गएको छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग यतिखेर नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
हजुर, धन्यवाद।
के के विषयमा छलफल भइरहेको छ तपाईँहरूको?
होइन, अहिले 10वटा एजेन्डामा छलफल भइराखेको छ। खास गरेर यो समग्र यो राष्ट्रिय राजनीतिको समीक्षा पछिल्लो 23 र 24 गते भाद्र 23 र 24 गते जुन घटना घट्यो त्यसबाट सृजित जुन चाहिँ चुनौतीहरू छन्, प्रभावहरू छन् र त्यो घटनाको पनि विश्लेषण, त्यसको आधारमा एउटा निष्कर्षमा पुग्ने कुराहरू पनि छलफल भयो। सँगसँगै पार्टी सभापतिले जुन चाहिँ 28 गते सम्बोधन गर्नुभयो, त्यो सम्बोधन बाट जुन एउटा दिशानिर्देश पार्टीलाई उहाँले गर्नुभएको छ, त्यसलाई चाहिँ मुक्त कण्ठले चाहिँ केन्द्रीय समितिले प्रशंसा गरेका छ। र जुन हाम्रो कार्य सम्पादन समितिले जुन पहिला पास गरेको थियो त्यसलाई चाहिँ कन्टिन्यू गर्ने कुरा, जस्तो चाहिँ यो सरकार निर्माण, यो संसद विघटन, यो चाहिँ संवैधानिक होइन भन्ने कुरा त यो सबैले हामीले भनेकै छौँ।
अवैधानिक भयो भन्ने कुरा।
तर सँगसँगै यो निर्वाचन गर्ने जुन कुरा आएको छ, तर त्यसको लागि आवश्यक शान्ति सुरक्षाको प्रत्याभूति दिने काम, त्यस किसिमको मनसाय, त्यस किसिमको क्रियाशीलता सरकारले देखाएको छैन। त्यसले गर्दा यसमा चाहिँ अन्यल सिर्जना भएको छ भन्ने कुरा पनि त्यहाँ आएको छ।
तर अहिले त आपराधिक गतिविधिमा संलग्नहरूलाई समातिँदैछ है भट्टाभट।
ठिक छ, त्यो त हामीले चाहिँ चाहेकै छौँ। जुन 24 गते चाहिँ व्यापक रूपमा चाहिँ लुटपाट आगजनी भयो, अब गृह मन्त्रालयले यो उल्टो छोड्ने कुरा गर्यो, त्यो चाहिँ गलत थियो। अब त्यो चाहिँ तत्काल कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर पनि हामीले भनेका छौँ र केन्द्रीय समितिको बैठकमा पनि आयो। र सँगसँगै यो निर्वाचनलाई चाहिँ भयरहित शान्ति पूर्ण गर्नको लागि सरकार क्रियाशील हुनुपर्छ, नत्र यसमा क्वेसन उठ्छ भन्ने कुराहरू आएको छ। जहाँसम्म महाधिवेशनको प्रश्न छ, महाधिवेशन
हो, विशेष चाहिँ यही हो, विशेष हो कि नियमित हो?
विशेष अधिवेशन त एजेन्डामै प्रवेश गरेन होइन, त्यो खालि
हस्ताक्षर त आइसकेको छ 54%को।
रेफरेन्समा मात्रै आएको छ। त्यसको प्राविधिक वैधानिक धेरै खाले चाहिँ त्यसमा चाहिँ कुरा छ। अब त्यसमा धेरै नजाउँ किनभने एजेन्डामै आएको छैन। र यो नियमित अधिवेशनलाई कहिलेसम्म हामी गर्न सक्छौँ त्यसमा नै यो महाधिवेशन सम्बन्धमा छलफल केन्द्रित छ।
अब नियमितको कुरा गर।
त्यसमा मङ्सिरमै गर्न सकिन्छ भन्ने पनि कुरा आएको छ। तर धेरै साथीहरूले के भन्नुभएको छ भने त्यसको लागि यथेष्ट समय, जुन चाहिँ न्यूनतम आवश्यक समय चाहिन्छ, त्यसलाई नजरअन्दाज गर्न सकिन्न, किनकि यो महाधिवेशन हो, सबैको सहभागिता पनि सुनिश्चित हुनुपर्छ, त्यो निष्पक्ष पनि हुनुपर्छ। राष्ट्रिय अधिवेशन हामी चाहिँ निष्पक्ष भनिरहेछौँ भनेदेखि पार्टीको महाधिवेशन पनि त्यही महत्त्वका साथ हामी लिनुपर्छ। त्यसको लागि कति समय आवश्यक पर्छ यसमा चाहिँ हामीले चाहिँ एउटा कुनै आग्रह पूर्वाग्रह नराखिकन एउटा निर्णय पुग्नुपर्छ भन्ने कुरा छ।
तर मङ्सिरमा त तपाईँहरूको कार्यकाल त सकिँदैछ होइन, किन सक्नु भएन भन्ने कुरा हो कि तपाईँहरूले सक्नु पर्थ्यो नि। विशेष परिस्थिति जुनसुकै बेला आउन सक्छ, जुनसुकै बेला हामी महाधिवेशनका लागि तयार छौँ भन्ने त हुनु पर्थ्यो नि।
होइन, त्यही प्रश्न साथीहरूले त्यहाँ उठाउनु भएको थियो कि यो जो जिम्मा जसले क्रियाशील सदस्यता पार्टीको सचिवालयले, पार्टी नेतृत्वले लिएको छ, त्यो कुरा समयमा किन सम्पन्न भएन भन्ने कुरा अवश्य पनि साथीहरूले उठाउनु भएको थियो।
हुन्छ, हस्, दर्शकवृन्द, राजन केसी हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, हामी उहाँसँग प्रतिक्रिया लिँदैछौँ।
धन्यवाद।
नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
कसरी अगाडि बढिरहेको छ, विशेष गरेर मलाई अरू अरू धेरै कुरा जान्नु छैन, विशेष महाधिवेशन र नियमित महाधिवेशनको विषय
होइन, अब हामीसँग समय भएको कारणले अब विशेष त एउटा चाहिँ प्रक्रियाको कुरो मात्रै हो। हामीले चाहिँ अझ हामीसँग 3-4 महिना छ, मङ्सिर वसन्तसम्म भन्नेको छ र हाम्रो धेरै क्रियाशीलहरू चाहिँ टुङ्गोमा 80% जति क्रियाशील टुङ्गोमा पुगिसक्यो भनेर महामन्त्रीले भन्नुभएको छ। र आजको छलफलमा चाहिँ नियमितै चाहिँ यदि हामीले अधिवेशन गर्न सक्यौँ भने युवा पुस्ताहरूलाई पनि हामीले चाहिँ ल्याउन सक्छौँ पार्टीमा र त्यो कारणले पनि समयमा नियमितै गर्ने हिसाबमा अगाडि बढेको छ।
कहिलेसम्ममा समय भने मङ्सिरभित्रै सकिन्छ?
मङ्सिरभित्र सकिन्छ भन्ने कुरा भएको छ।
तर कतिपयले त भनिरहेका छन् कि महामन्त्रीहरूकै कारणले चाहिँ नि मङ्सिरमा सकिँदैन, उहाँहरूले गर्नु भएन काम भन्ने छ।
फेरि कङ्ग्रेसको यस्तो छ होइन, कङ्ग्रेसको यस्तो छ, कङ्ग्रेसको चटारो नपरी काम नगर्ने र डेडलाइन आएर एउटा तालिका आइसकेपछि चाहिँ सबै कुरो चाहिँ काम फटाफट हुन्छ र नयाँ पनि गइसकेको छ, पुरानो 80% आइसकेको छ। त्यसकारण चाहिँ हामी सेड्युलभित्र गर्न सक्छौँ, त्यो सेड्युल तालिका पेस गर्छु भन्नुभएको छ। अब मलाई लाग्छ, पर्सनल्ली पनि लाग्छ, हामी समयभित्र गर्न सक्छौँ नियमित।
हुन्छ, हस् हस्, धन्यवाद। तसैन काङ्ग्रेस नेता उदय शमशेर राणा हुनुहुन्छ हामीसँग, हामी त्यही महाधिवेशनकै विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
विशेष महाधिवेशनको चर्चा थियो, 54%ले हस्ताक्षर बुझाउनु भयो र अर्को नियमित महाधिवेशनको कुरो छ।
नियमित महाधिवेशन मङ्सिरभित्रै गर्न सक्नेमा तपाईँमा कतिको आत्म
होइन, नियमित महाधिवेशन हामीले मङ्सिरभित्र गर्नै पर्यो, किनभने हाम्रो पार्टी सभापतिले पनि बोलेर छोड्दाखेरि समयभित्र अधिवेशन गर्नु, सेड्युल मिलाउनु भन्ने किसिमको कुरा आइसकेपछि एजेन्डामा पनि त्यही हिसाबले आएको छ। र होइन, विवाद भने तपाईँको धारणा हो।
विवाद टुङ्गिएको छैन,
हाम्रो सबैको नेपाली काङ्ग्रेसको 10 जनाको 20वटा धारणा हुन्छ, त्यो हुन पनि पर्छ एउटा लोकतान्त्रिक पार्टीमा। तर अन्तिममा आएर हामी एकै ठाउँमा उभिन्छौँ र हामीले मङ्सिरभित्र कसरी निर्वाचन गर्ने, अधिवेशन गर्ने भन्ने विषयमा हामी व्यवहारिक भएर पनि गर्नुपर्ने हुन्छ, होइन?
नवीकरण भएको छैन सदस्यता,
त्यही त व्यवहारिक भएर गर्नुपर्ने हुन्छ। र नेपालीको बानी एउटा के हो भने अन्तिम समयमा तात्ने।
अन्तिम समयमा तात्ने, तातिन्छ सकिन्छ,
त्यसैले अहिले तात्या छौँ, हामी लागिरहेछौँ। तर अब यो चुनावी तालिका पनि छ र चुनावलाई पनि 120 दिन मात्र बाँकी छ।
त्यही त
त्यसैले कसरी मिलाउने भन्ने कुरोमा चाहिँ अलिकति हामीले भाषण मात्र गरेर होइन, र हाम्रा कार्यवाहक सभापति, उपसभापति र दुईटा महामन्त्रीले पनि यसलाई अलि व्यवहारिक रूपमा सेफ ल्यान्ड गराउन जरुरी छ।
कामै गर्नु पर्यो होइन, गफ दिएर भएन।
काम दिएर गफ गर्नु के अरे काम त कामै गर्नु पर्यो। र मैले अघि भनिहालेँ, नेपालीहरू अन्तिममा तात्छौँ, त्यसैले अब सबै तातेका छन्, देशै तातेपछि हामी पनि तात्नु परेको छ है।
तात्नु भएको छ तपाईँहरू। हस्, धन्यवाद यहाँलाई धेरै।
हस्।